Guys, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। नेक्स्ट डे नेक्स्ट ब्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ हामीहरू फोटोसुट गर्नको लागि जाँदैछ। मेरो छोरी अनि दिदी। दिदी चाहिँ सल्यानदेखि आउनु भएको, यहाँ आज घुमाउन लैजान लागेको छु मैले दिदीलाई। अनि हामीहरू चाहिँ घुम्न पनि अनि फोटोसुट गर्न पनि जाँदैछौँ। उहाँ चाहिँ मेरो छोरी हुनुहुन्छ। केही भन्न चाहनुहुन्छ? उहाँ चाहिँ अलि लजालु भइसिन्छ फेरि। अनि उहाँ चाहिँ मेरो दिदी राम्रो राम्री भएर फोटोसुट गर्न जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, सल्यानदेखि आउनुभएको। अनि आज चाहिँ मेरो गाउँ देखाउन लैजाँदैछु। चिसो चिसो मौसम छ, देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू। अनि साथीहरू, हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिसक्यौँ। देख्न सक्नुहुन्छ, यता तोरी फुलिरहेको छ र यता घरहरू छन्। हामीहरू चाहिँ मेरो फेस चाहिँ देख्न सक्नुहुन्छ, हल्का पिम्पलै पिम्पल छ। म चाहिँ राम्री भएको छैन, उहाँ चाहिँ राम्री हुनुहुन्छ, काली भए पनि
काली भए पनि
सुन्दरी हुनुहुन्छ। उहाँ चाहिँ मेरो छोरी। अनि हामी चाहिँ जाँदैछौँ, एकछिनमा पुग्छौँ। देख्न सक्नुहुन्छ, सबको हातमा मोबाइल छ फेरि, सबैजनाको हातमा मोबाइल छ। टिकटक स्टारहरू हुनुहुन्छ उहाँहरू चाहिँ, म चाहिँ होइन।
होइन।
चल झूठा।
अनि हाम्रो गाउँतिर तोरी पाकिसकेको छ। अनि यतातिर देख्न सक्नुहुन्छ, सगुन नै सगुन छ। हेलो गाइज, हामीहरू चाहिँ पुग्न लागिसक्यौँ। अनि उहाँ चाहिँ बोल्छु भन्नुहुन्छ, बोल्नु भन्दाखेरि चाहिँ लाज लाग्छ अरे, हाँस्ने मात्र काम छ। अनि गाइजहरू, हामी चाहिँ पुग्न लागिसकेको छौँ। अनि मेरो फ्यानहरू आउनु, भिडियोमा देखिने भए।
उता देखाउन काटेको यताउति उहाँ परबाट कति राम्रो
हेर्नु, मेरो फ्यानहरू चाहिँ त्यस्तै दुगुरेर आउँदै हुनुहुन्छ, भ्लगमा देखिने अरे पछाडि पछाडि। ल हाई गरौँ सबैजनाले।
फ्यानहरू हो, हजुर पनि सब्सक्राइब गरेर आन्टीलाई भेट्न आउनुहुन्छ भने आउनु होला।
अरू
अरू के भाइ? हेलो गाइस, म पनि छु।
अनि अरू चाहिँ
हामी चाहिँ यहाँ बयर खाना आएको थियौँ।
ल ल ल ल ल, मेरो फ्यानहरू उहाँहरू चाहिँ, मेरो चाहिँ भान्जीहरू छोरीहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
देखाइदिउँ रातो रातो।
अनि उहाँहरू पनि यहाँ बर खाँदै हुनुहुँदो रहेछ।
म त छोरी हाम्रो चाहिँ बयर टिप्न आएको थियौँ आज। सब्सक्राइब गरेर आन्टीसँग भेट्न आउनु होला।
ल भयो,
बाई। अझै भिडियो गराउने हो र?
ल हामी चाहिँ अब पुग्न पुग्न लागिसकेको छौँ आफ्नो गन्तव्यतिर।
कहाँ जाने हो? पुलमा।
एकछिनमा देखाउँछौँ हजुरलाई कहाँ जाँदैछौँ हामी। अनि
हजुर देखेर बेहोस हुन्छ।
साथीहरू, हामी चाहिँ पुग्न पुग्न आँटिसक्यौँ। सबैको मुखमा चाहिँ बयर छ, मेरो मुखमा चाहिँ बलगम छ, भन्न पनि आएन, सरी।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
ए फोन ला।
अनि ल हामी चाहिँ
गी।
पुगिगयौँ। अनि वेटिङ is over, हामी चाहिँ पुग्यौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ पुलमा आएको छौँ घुम्न। अनि मेरो पछि पछि बडीगार्डहरू देख्न सक्नुहुन्छ, कति धेरै होइसिन्छ। यी देखिनु पर्यो रे भ्लगमा। अनि मेरो साथीहरू पनि हुनुहुन्छ, मेरो भान्जी छोरीहरू हुनुहुन्छ उहाँहरू चाहिँ। ल हामी पुग्यौँ, देख्न सक्नुहुन्छ यताउता। ल साथीहरू, हामी चाहिँ फाइनली पुलमा चढिसक्यौँ, हिँड्दैछौँ। अनि अस्ति नै पनि मैले देखाएको थिएँ हजुरहरूलाई पुल, अनि आज पनि देखाउँदैछु। हाम्रो भाइरल पुल हो। यताउता हेर्न सक्नुहुन्छ, महान छ। अनि यहाँ मसान घाट पनि हो, यहाँ चाहिँ लास पनि जलाइन्छ। अनि जङ्गल छ वरिपरि। अनि यो अनि बाँके र बर्दिया जोड्ने पुल पनि हो, यसलाई चाहिँ महान भन्छौँ हामी। अनि उता चाहिँ मेरो माइती देश छ, यता चाहिँ घर छ। उता बर्दिया, यता बाँके हो।
मैले अस्ति पनि हजुरहरूलाई देखाएको थिएँ, भनेको पनि थिएँ। अनि अब हामी एकछिनमा फोटो सुट गर्छौँ। अनि साथीहरू, हामी चाहिँ आफ्नो गन्तव्यमा पुगिसक्यौँ। अब चाहिँ कपडा सपडा लगाने, फोटोसुट गर्ने। फोटोसुट गर्न चाहिँ दिदी आउनु भएको नयाँ ठाउँ भएर। अनि दिदीले चाहिँ अब फोटोसुट गर्नुहुन्छ, हामीले चाहिँ खिचिदिन्छौँ। केटाकेटीहरू चाहिँ पछि लाग्नु भएको छ सब।
हामी टिम नाथ्यौँ है।
अच्छा, हमको सिखा रिया है।
अनि दुगुर्नु भएको देखेर उहाँहरू चाहिँ आफ्नो परिचय दिने गरेर लाइन लागेर ल सबैजनालाई चिन्नु होला, कहीँदेखि चाहिँ सम्पर्क गर्नु होला। ल साथीहरू, उहाँहरूले चाहिँ आफ्नो परिचय दिने अरे।
नमस्ते, म सम्झना सुनार हो। म कक्षा 6 मा पढ्छु। मेरो आन्टी पनि छ, म उहाँको छोरी पढ्छु। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
नमस्ते, मेरो नाम आरुषि थापा हो। म कक्षा 5 मा पढ्छु। उहाँ मेरो माइजू हो। Bye bye. नमस्ते, मेरो नाम आरुषि थापा, म कक्षा 5 मा पढ्छु। उहाँ मेरो माइजू हो। Bye bye.
नमस्ते, मेरो नाम सुगेन सुनार हो। म चाहिँ कक्षा 4 मा पढ्छु। उहाँ चाहिँ मेरो आन्टी। लाइक कमेन्ट सेयर गरिदिनु। Bye bye. नमस्ते, मेरो नाम अनुष्का हो। म चाहिँ कक्षा
कौन है ये लोग? कहां से आते हैं ये?
उहाँ चाहिँ भान्जी हुनुहुन्छ, हल्का चाहिँ उहाँ बोल्न सक्नुहुन्न, त्यही पनि सबैजनाले माया गरिदिनु होला भान्जीलाई पनि। र सबैजनाले जानी नजानी भन्नुभयो देखिनको लागि।
स्वानिङ गर्नु, बर खाएर जानु।
स्वानिङ गर्नु, बर खाएर जानु।
A few moments later.
साथीहरू, अब हामी चाहिँ आफ्नो फोटो सोटो खिचेर सब भइसक्यो। अब चाहिँ हामी घर जाँदैछौँ, घरतर्फ हिँडिसक्यौँ। देख्न सक्नुहुन्छ ग्याङहरू पछाडि लाग्नु भएको छ, म चाहिँ अघि अघि छु। अनि यताको भ्यू पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ अब गयौँ घरतिर, जान्छौँ, घर जान्छौँ। चिसो छ, आगो तापेर बस्छौँ। अनि हाम्रो फोटोसुट भइगयो, भिडियो सुट पनि भयो। अनि तर मैले चाहिँ खिचिनँ, दिदीको खिच्न आएको थियौँ, दिदीले खिच्नुभयो। अनि बुढाबुढीहरूले पनि खिच्नुभयो। हामी चाहिँ जान्छौँ। देख्न सक्नुहुन्छ पुलको भ्यू। अनि केटाकेटीहरूलाई देख्न सक्नुहुन्छ,
हेलो गाइस, सबले हाई गर्नु।
थोरै नै हुनुहुन्छ केटाकेटीहरू चाहिँ। अनि हामी जान्छौँ।
अनि ल्याइदिनु पर्यो।
ल हामी चाहिँ लागिसक्यौँ घरतर्फ। साथीहरू,
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ आन्टीको फ्यान। हाम्रो पछि पनि धेरै गरान्छौँ।
जङ्गल देखाउनु न।
ब्याकग्राउन्डको के अरे साउन्डलाई चाहिँ के गर्नु,
जल्दी आउनु अगाडि।
के गर्नु ब्याकग्राउन्डको साउन्डलाई
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
इग्नोर।
इग्नोर हान्नु सबैजनालाई। अनि मेरो मात्रै सुन्नु, ए बुढाबुढीको नसुन्नु, देखिन्छ भनेर पनि पछाडि चिच्याइरहनु भएको छ।
नहाँस्नु अगाडिको इग्नोर हान्नु।
हामी चाहिँ लागिसक्यौँ घरतिर। देख्न सक्नु हाम्रो गाउँको भ्यू। अनि आजभोलि चाहिँ हरियाली सुकिसकेको छ। अनि तोरीहरू चाहिँ फुलिरहेका छन्। अनि अरू चाहिँ सुकेको छ, पत्ता सत्ता सुकेर झरिसकेका छन्। देख्न सक्नुहुन्छ उहाँ चाहिँ कामतिर लागिसक्नु भएको छ। तोरी पाकेर पनि तोरी उखाल्ने काममा भइसकेको छ सुरु। अलि दिनपछि हाम्रो घर पनि पाक्छ, हाम्रो पनि सुरु हुन्छ। हामी चाहिँ हिँडिसक्यौँ पछाडि केटा केटा लगाएर, देख्न सक्नुहुन्छ।
गाइस, हजुरले सुन्नु है, लाइक सब्सक्राइब गरेर नै छोड्नु।
अनि हामी चाहिँ हिँडिसक्यौँ घरतर्फ, घर जान्छौँ।
जान्छौँ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
ल साथीहरू, हामी चाहिँ फोटो खिचेर आइसक्यौँ। मैले चाहिँ बयर पनि खाएँ, नानीहरूले लिएर आउनु भएको थियो, बयर पनि खाएँ। हामी चाहिँ फोटोसोटो सुट गरेर आइसक्यौँ। दिदीले चाहिँ फोटोसुट गर्नुभयो। दिदी कस्तो लाग्यो हजुरलाई हाम्रो गाउँ?
हेलो नमस्ते हजुर, राम्रो लाग्यो, ठाउँ पनि राम्रो छ, मन पर्यो।
अनि पुल कस्तो लाग्यो?
पुल पनि राम्रो छ,
हो, अनि फोटोसोटो राम्रो भयो?
राम्रो भयो।
अब यतै बस्नु। अब
ल ल बसिदिन्छु।
अरू के भन्न चाहनुहुन्छ मेरो साथीहरूलाई?
साथीहरूलाई के भन्ने हो र?
लाज मान्नुभयो दिदीले चाहिँ। केटाकेटीहरूले चाहिँ अझै साथ छोड्नु भएको छैन। मेरो फ्यानहरू हुनुहुन्छ, मेरो साथीहरू, मेरो भान्जी, मेरो छोरीहरू हुनुहुन्छ। उहाँहरू चाहिँ अब उहाँहरूले चाहिँ छोड्नु मेरो साथ। अब भिडियोमा देखिन्छौँ भनेर पनि पछि पछि लागिरहनु भएको छ।
अरू के भन्न चाहन्छ हजुरहरू?
भन्न चाहन्छु।
ल भन्नु,
के भन्न?
ल भन्नु, के भन्न चाहन्छ भने?
हजुरले एउटा कुरा नबिर्सनु, लाइक सब्सक्राइब गरिदिनु हजुरको फेरि हट्दैन।
ल भन्नु।
अनि सब्सक्राइब गरेर उहाँलाई सेयर पनि गरिदिनु भएको चाहिँ धेरै भ्युज र सब्सक्राइब बढाइदिनु होला। हाम्रो उहाँको फ्यान हो, अझै हामी गराउँदै जान्छ। अझ धेरै हजुरले पनि आफ्नो साथी भाइ कोलाई भनेर भन्नुहोस्, अनि उहाँको सब्सक्राइब बढाइदिनु, अनि धेरै धेरै जस्तो उहाँको भिडियो पनि हेरेर।
अरू
ल साथीहरू, हामी चाहिँ अहिले पुलबाट घर पनि आइसक्यौँ। अनि यहाँ चाहिँ आन्टी हुनुहुन्छ। हामी चाहिँ अहिले यता घरको बाहिर हुन्छ। कहाँ जान लागेको आन्टी?
म मिटिङ, सहकारीको मिटिङमा जान लाग्यो।
ए ल ल, राम्रोसँग जानु। यहाँ चाहिँ अङ्कल बल खेलिराख्नु भएको छ। यहाँ चाहिँ फुटबल प्लेयर हो।
खानुस् न। अनि हाम्रो भान्जाको के हो यो भाइ, सानो भाइ रे, मेरो चाहिँ सानो भान्जा देख्न सक्नुहुन्छ कति राम्रो छ, कति राम्रो हुनुहुन्छ भान्जा। अनि भान्जा चाहिँ लाजले भुतुक्कै हुनुभएको फेरि। चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ, हामी दिन्छौँ। ल साथीहरू, हजुरलाई थाहा नै छ हामी चाहिँ घर आइसक्यौँ। बाँकीको चाहिँ के अरे छोरीले भनिसक्नु भएको थियो अघि नै, देख्न सक्नुहुन्छ मेरो हातमा डग छ।
Few moments later.
साथीहरू, हामी चाहिँ घर आएर एकछिन आगो सागो तापेर दुई बहिनी घाँस काट्न हिँडेको, डोको सोको लगेर। चिसो छ, यस्तो चिसोमा कसरी घाँस काटौँ हामीले है, गाह्रो छ, के गर्नु, काट्नै पर्यो, बाख्रालाई खुवाउनै पर्यो। हामीले त भात खाइहाल्छौँ, तातो तातो बनाएर बिचरा बाख्राहरूलाई पनि खुवाउनै पर्यो। हामी चाहिँ हिँडिसक्यौँ घाँस काट्न। आज चाहिँ आफ्नै बारीमा आएको छौँ, देख्न सक्नुहुन्छ तोरी चाहिँ पाक्न लागिसकेको छ। त्यहाँ चाहिँ तोरी भर्खर फुलिरहेको छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ हाम्रो बारी हो। आज चाहिँ आफ्नै बारीमा हामीहरू काट्छौँ अनि घाँस सास काट्छौँ, त्यसपछि जान्छौँ फेरि घरमा खानासाना बनाउँछौँ। कति दुःख छ है केटी मान्छेहरूलाई है दिदी, जति काम गरे पनि पुग्दैन, काम नगरेसम्म खान पनि पाइन्न, खानाको लागि भए पनि काम गर्नै पर्यो।
हो, पुग्दैन, खान पाइन्न,
अनि अघि चाहिँ हाम्रो दिदी कति राम्रो राम्रै हुनुभएको थियो मेकअप सेकअप गरेर, अहिले चाहिँ आफ्नो रूपमा आइसक्नु भएको छ। हुन त मेकअप गरेको भन्दा नगरेकै राम्रो देखिन्छ केटी मान्छेलाई।
नेचुरल।
केटीहरू त्यसै पनि राम्रा हुन्छन्, अब मेकअप गरेर झन् डबल राम्री भयौँ भनेर हो मेकअप गर्ने भनेको त। ल हामी आइसक्यौँ, अब हामी घाँस काट्छौँ, घाँस काटेर घर जान्छौँ। घर गएर आज चिसो छ, मासु भात बनाउँछौँ, खान्छौँ। ल साथीहरू, हामी चाहिँ फाइनली बारीमा आइपुग्यौँ। हामी चाहिँ अब घाँस सास काट्छौँ। अनि धन्नै लोटिनँ म। त्यसपछि फेरि हुन्थ्यो फेरि के अरे भैँसी लड्यो है माया भिरबाट हेर न भन्ने गीतमा फेरि हाल्न हुन्थ्यो, फेरि धन्नै लोटिनँ म फेरि है यो चक्करमा, भिडियो गराउने चक्करमा। हामी चाहिँ अब घाँस काट्छौँ एकछिनमा। अनि
1 hour later.
साथीहरू, हामी चाहिँ घाँस सास काटेर घरतर्फ हिँडिसकेको देख्न सक्नुहुन्छ। अनि खासै घाँस चाहिँ पाइएन, त्यही पनि जति पाइयो त्यति काटेर हामी चाहिँ घरतिर लागिसक्यौँ। आज दिदीले पनि घाँस काट्नुभयो, पाहुना आएको मान्छेले पनि घाँस काट्नुभयो मसँग आएर साथी। अनि अब चाहिँ हामी घर जान्छौँ, घर गएर खाना पकाउँछौँ, खान्छौँ, त्यसपछि सुत्छौँ। अनि घाँस काट्न आयौँ, उता गएको भए त धेरै घाँस आउँथ्यो, यता चाहिँ खासै बारीमा घाँस भएको रहेनछ, आलीको घाँस हल्का फुल्का काट्यौँ, त्यसपछि घरतिर जाँदैछ। मेरो भ्लग कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै मेरो भ्लग यहीँ समाप्त गर्छु। हस्त नमस्ते, बाई बाई।